यो धेरै सुखद कुरा हो कि केन्द्रीय कमिटीको बहुसङ्ख्या अहिले गएर आत्मसमर्पण गरे पनि एउटा टिम बाँकी छ, पदाधिकारीमा कम होला, स्ट्यान्डिङ कमिटीमा अलिकति छ, के अरे पोलिट ब्युरोमा अलि बढी साथी छन्, सेन्ट्रल कमिटीमा त्यो सङ्ख्या बढ्छ र जिल्लामा कमसेकम जिल्लामा कुरा गर्ने हो भनेदेखि अहिले हामी बहुमतमा छौँ। त्यो चाहिँ हामीले निस्सन्देह भन्न सक्छौँ, हामी प्रमाणित गरेर देखाउन सक्छौँ। कानुनी रूपमा के हुन्छ त्यो अर्को कुरा हो, राजनीतिक रूपमा आफ्नै ठाउँमा रहनु होला। जिल्ला कमिटी छन्, के छन्, प्रदेश कमिटी छन्, प्रदेश कमिटीको सदस्य वा पदाधिकारी हुनुहुन्छ, गाउँ कमिटी छन्, विभागहरू छन्, जनसङ्गठनहरू छन्, तिनीहरू नै वैधानिक हुन् है। अहिले हाम्रा लागि राजनीतिक रूपले तिनीहरू वैधानिक हुन्। आफ्नै ठाउँमा नेकपा एकीकृत समाजवादीकै रूपमा रहेर क्रियाशील रहिरहनु होला। हामी आउने मङ्सिर पहिलो हप्तासम्म राष्ट्रिय भेला गर्छौँ। त्यो राष्ट्रिय भेलामा ती क्रान्तिकारीहरू जम्मा हुनेछन् र त्यसको हामी जम्मा हुनेछौँ र अनि अब कसरी जाने भन्ने कुरा हामीले त्यहीँबाट लोकतान्त्रिक हिसाबले छलफल गरेर, अझै गम्भीर छलफल गरेर हामीले हाम्रो बाटो तय गर्नेछौँ। दुनियाँमा शिक्षाको के कस्तो अवस्था छ त्यो पनि थाहा छैन, तर त्यहाँ इन्चार्ज गएर विद्यार्थी सङ्गठनको गजधम्म गएर बस्छ र उसले चाहिँ निर्देशन गर्न थालेपछि त्यहाँ अलिकति पढ्ने, जागरुक, अलि भविष्यका लागि चाहिँ प्रतिबद्ध कोही विद्यार्थी बस्छ त्यस्तो सङ्गठनमा? कोही पनि बस्दैन। त्यसले गर्दाखेरि चाहिँ तिनीहरूकै त्यो स्वत जिल्ला कमिटीको अनुराष्ट्रियको जिल्ला कमिटीको सदस्य, अनुराष्ट्रिय जिल्ला कमिटीको के अरे अनुराष्ट्रिय जिल्ला पार्टी जिल्ला कमिटीको कमिटीमा अनुराष्ट्रिय जिल्ला कमिटीको अध्यक्ष स्वतः सदस्य भयो भनेदेखि त उसले आफै हेर्छ नि। त्यहाँ लोकप्रिय भएन भने यसले चाहिँ यहाँ सदस्य हुन पाउँदैन। त्यसले गर्दाखेरि त ऊ विद्यार्थीका हक अधिकारका प्रति, पढाइका प्रति चिन्तित रहन्छ। अहिलेका विद्यार्थी सङ्गठनहरू किन बिग्रे भनेर हेर्दाखेरि त्यही कारणले त्यो पब्लिकप्रति के उनको पब्लिक भनेको त विद्यार्थी हो, त्यो विद्यार्थीका प्रति जिम्मेवार हुनु छैन, नेताको चाकरी गरेपछि हुन्छ। अनि विद्यार्थी युवाहरूलाई समेत नेताहरूको चाकरीमा लगाउने मुलुक कहिले सुध्रिन्छ? त्यो मुलुकको दुर्गति नभएर के हुन्छ? 17, 18, 20, 22 वर्षको युवाहरूलाई चाकरीमा लगाएर, चाकरी सिकाएर हाम्रो पार्टीहरूको जनसङ्गठनहरूको बनोट यस्तो छ, यसलाई ड्रास्टिकल्ली चेन्ज गर्नुपर्छ। पार्टीको तर्फबाट गएका सबै प्रतिनिधि त्यही स्तरको पार्टी कमिटीको प्रत्यक्ष निर्देश अन्तर्गत रहनुपर्छ। कोही रहँदैन। यहाँ सांसद छ, मासतिर नेता मिलाएपछि त्यसले जे सुकै गरे पनि हुन्छ, सात खत माफ। एमालेको उसलाई यसो हेर्छु कि मैले चाहिँ त्यहाँ चाहिँ तपाईँ ओलीजी जिन्दाबाद भन्नु भने 9 खत माफ हुन्छ। पहिला हिटलरको यस्तो थियो, हिटलर जिन्दाबाद भनिदियो भने यहुदी 5-7 जना यहुदी मारेर केही खतबात लाग्दैन थियो, त्यस्तो सङ्गठन। मतलब यो व्यक्तिको कुरा होइन, यो प्रणाली यस्तो प्रणालीबाट निक्लने ओलीजी नै हो, यस्तो प्रणालीबाट निक्लने शेरबहादुरजी नै हो, यस्तो प्रणालीबाट निक्लने अरू नेताहरू नै हुनै कमरेडहरू। त्यसले गर्दा यो प्रणालीलाई बदल्नुपर्छ। सबै तहका जनप्रतिनिधिको उम्मेदवार, त्यो जनप्रतिनिधि सांसद छ भने सांसदको के हो, त्यसको न्यूनतम योग्यता के हुन्छ भन्ने त तोकिनु पर्यो नि। आजको यत्रो सार्वभौम सत्ताको अभ्यास हुने ठाउँ हो, मुलुकको सार्वभौम सत्ताको अभ्यास हुने ठाउँ, जसमा कस्तो मान्छे जान्छ भन्ने कुराको कहिल्यै छलफल हुँदैन। अनि यस्तो मुलुक नबिग्रेर के बिग्रन्छ? त्यसले गर्दा जनप्रतिनिधिहरूका उम्मेदवारको पनि तिनको योग्यता निर्धारित हुनुपर्छ। हरेक तहका कमिटीका सदस्यको योग्यता, तिनको पनि योग्यता निर्धारण हुनुपर्छ। हरेक तहमा केन्द्रीय कमिटी हो, किन हो केन्द्रीय कमिटी भन्दा नेताले चुनिदियो केन्द्रीय कमिटी हो। किन चुन्यो भन्दा उसलाई गुट पुर्याउनु पर्ने छ, त्यहाँ बहुमत पुर्याउनु पर्ने। किन बहुमत पुर्याउनु पर्यो भन्दा आफूलाई अप्ठ्यारो सप्ठ्यारोमा बहुमत हालिदिनु पर्ने छ। नेताका सप्ठ्यारा अप्ठ्यारामा भोट हालिदिनका लागि गलत मान्छेहरूलाई लगेर अनि पार्टी बनाएपछि तिनको बहुमत नभएर कसको बहुमत हुन्छ? पार्टीहरूको समस्या यस्तो छ। सदस्यहरूको सदस्यता शुल्क र पारदर्शी सहयोगमा, सार्वजनिक सहयोगमा मात्रै पार्टी चल्छन्। यिनका गलत पैसा जाँदैन भन्ने कुराको ग्यारेन्टी गर्नुपर्छ।
हरेक कमिटीमा चुनिने पाउने, कतिपटक चुनिने कुन कमिटीमा भन्ने कुराको अवधि तोकिनुपर्छ। सामान्यतया नतोकिएको त पनि छैन, फेरि कतिपय हेर्दाखेरि हामीले नै प्रस्ताव गरेका थियौँ आठौँ महाधिवेशनमा अब दुईचोटि हुनेछन्, 70 वर्ष पछाडि चाहिँ यिनीहरूले बिदा लिनेछन् भनेर, कार्यकारी पदहरूमा बिदा लिनेछन् भनेर हामीले नै प्रस्ताव राखेका थियौँ, होइन? म नै हुँ त्यो साथीहरूको टिमको लिडरको हिसाबले मैले नै प्रस्ताव राखेको थिएँ र त्यो पारित भएको थियो। जब तिनका ढोकामा आयो तिनी 69 वर्ष पुगे त्यो हिँड्यो, तिनी 70 वर्ष पुगे त्यो हिँड्यो, तिनी दुईचोटि भयो अब तीनचोटि हुनुपर्ने भयो ती हिँड्यो। यो तहको यो सामान्य कुरा होइन, यो अनैतिक कुरा पनि हो। राजनीतिमा यस्तो अनैतिकताले नै हामीलाई बर्बाद पारिराखेको छ। यसो गर्दा यस्तो पार्टी बनाउन सकिन्छ कि सकिँदैन, यसतर्फ लाग्ने रातारात सकिँदैन, हामीलाई थाहा छ। तर यस्तो पार्टीतर्फ हामी जाँदैछौँ भनेर दुनियाँको सामने हामीले भन्नु पर्छ। जनतालाई हामीले कतिसम्म हामीले आश्वस्त विश्वस्त, उनको आफ्नै जिन्दगीका प्रति, उनका सन्तानको भविष्यका प्रति कति आश्वस्त विश्वस्त बनाएर जान सक्छौँ। यी सारा कुरा अनदेखा गरेर पार्टी बनाउने, ठुलो पार्टी बनाउने, अहिले त अब मान्छेको यो तीव्र अहिले एउटा यो विघटनको क्रममा छ। अघि हाम्रो कमरेड घनेन्द्रले भनिसक्नुभयो, यी हरेक पार्टी फुट्दैछ, हरेक पार्टीभित्र कचिङ्गल छ। त्यसको अर्थ के हो? यो समयले अर्कै कुरा मागिराखेको छ है। तिमीले सोचे जस्तो मात्रै छैन है, माथि बसेर तिमीले जसरी हेर्दैछौ त्यसरी मात्रै चल्दै हुनेवाला छैन है। सबै पार्टीमा यो तीव्र अन्तर्विरोध छन्, विघटन छन्, यो प्रक्रियामा पार्टीहरू गइराखेका छन्। यस्तो बेलामा हाम्रो पार्टीले यी कुरालाई नजरअन्दाज गरेर जसरी कमरेड माधव कुमार नेपाल समेत कमरेडहरू एकतामा जानुभएको छ, यो एकता त्रुटिपूर्ण छ। मान्छे धेरै नभएर होइन, दुःख धेरै नभएर दुःख भएको होइन। काङ्ग्रेस र एमालेका कति मान्छे थिए, कति सदस्य थिए, राज्य, पुलिस, प्रशासन, यो के थियो अस्तिको ताण्डवमा? यो त सब भुइँमा छौँ आज हामी। राम कार्की हाम्रो नेकपा माओवादी केन्द्रको साथीले भन्नुभएको थियो नि, यी सब भइसकेका छन् भर्चुअल्ली। प्रधानमन्त्री भागेर गुन्डोमा लुकेर बस्नुपर्ने अवस्था छ, अनि तिनले ट्याउ ट्याउ गरेर हुन्छ। तिनी र म उस्तै हुँ, बरु म चाहिँ बाटोमा हिँड्दैछु। त्यसो गर्दा को ठुलो वा को सानो, को सङ्ख्यामा धेरै छ, हामीले त पार्टीलाई यति अराजनीतिकरण गरेको छ कि कता यसो हेऱ्यो यतापट्टि चाहिँ अलिकति 10जना बढेर भनेपछि त्यतापट्टि दौडिरहेको छ, सेयर मार्केट जस्तो चाहिँ। अनि त्यस पछाडि फेरि यता होइन होइन फलाना फलाना यता लाग्यो रे नि त भनेपछि फेरि मान्छे उतातिर दौडिरहेको छ। यस्तो यो सेयर मार्केट पनि एकदमै के भन्ने त्यो क्षुद्र मान्छेहरूको, सेयर बजारका मान्छेहरूको जस्तो चाहिँ जुन अराजनीतिकरण गरेको छ, यसको पनि कारण तिनै नेताहरू नै हुन्। तिनका स्वार्थका कारणले पार्टीहरू यति अराजनीतिकरण भएर जाँदैछ। यसले गर्दाखेरि यी सबै कुराहरू राखेर कमरेडहरू, हामीले अब आज हिँड्दा निस्सन्देह यो कठिन बाटो हो। क्रान्तिकारी पुनर्गठन आफैमा जुनसुकै बेलामा, त्यो हिजो मार्क्सका पालामा भन्नुहोस्, लेनिनका पालामा भन्नुहोस्, माओ सेतुङका पालामा भन्नुहोस्, त्योभन्दा अगाडिका क्रान्तिकारीहरूको कुरामा भन्नुहोस् वा नेपालकै कुरा गर्नुहोस्, त्यो 6 सालको कुरा भन्नुहोस् वा झापा सङ्घर्षको सुरुवातको कुरा गर्नुहोस् वा माओवादी जनयुद्धको तयारी, तिनका दस्तावेज पढ्नुहुन्छ भने तिनले कति कति मेहनत गरेका छन् भन्ने कुरा त्यो तयारीको बेलाका दस्तावेजहरूले देख। यो निस्सन्देह धेरै ठुलो कुरा हो। यो दुखद हो कि यत्रो कम्युनिस्ट आन्दोलन आज विभाजित छ। यो धेरै सुखद कुरा हो कि केन्द्रीय कमिटीको बहुसङ्ख्या अहिले गएर आत्मसमर्पण गरे पनि एउटा टिम बाँकी छ, पदाधिकारीमा कम होला, स्ट्यान्डिङ कमिटीमा अलिकति छ, के अरे पोलिट ब्युरोमा अलि बढी साथी छन्, सेन्ट्रल कमिटीमा त्यो सङ्ख्या बढ्छ र जिल्लामा कमसेकम जिल्लामा कुरा गर्ने हो भनेदेखि अहिले हामी बहुमतमा छौँ। त्यो चाहिँ हामीले निस्सन्देह भन्न सक्छौँ, हामी प्रमाणित गरेर देखाउन सक्छौँ। के हो आजको आवश्यकता भनेर सोध्यो भने यो एजेन्डामा पक्षमा लाम लाग्ने साथीहरूकै बहुमत छ। हामीले इतिहासको यो बिन्दुमा आएर कम्युनिस्ट पार्टीको पुनर्गठनको अभियान सुरु गर्नुपर्ने भयो भन्ने कुरामा छलफल गरेर हामीले धेरै छलफल गरेका छौँ। र अस्ति हामी सेन्ट्रल कमिटीको 14 गते हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठक सकिया थियो। 15 गते हामी सेन्ट्रल कमिटीका यी विचारसँग सहमत साथीहरूको भेलाले यो अब अगाडि कसरी जाने भन्ने बारेमा हामीले छलफल गरेका छौँ। अब हामीले मात्र यहाँबाट तोक्ने होइन, यो गर्ने यो गर्ने भनेर। साथीहरू, हामीले के निर्णय गर्यौँ भने कमरेडहरू, यो नेकपा एकीकृत समाजवादी पार्टी यसको बहुमत गएर त्यो एकतामा गए पनि अरू साथीहरू जो यो एजेन्डामा सहमत हुनुहुन्छ ती साथीहरू आफ्नै ठाउँमा रहनुहोला, त्यही हैसियतमा रहनुहोला। कानुनी रूपमा के हुन्छ त्यो अर्को कुरा हो, राजनीतिक रूपमा आफ्नै ठाउँमा रहनुहोला। जिल्ला कमिटी छन्, के छन्, प्रदेश कमिटी छन्, प्रदेश कमिटीको सदस्य वा पदाधिकारी हुनुहुन्छ, गाउँ कमिटी छन्, विभागहरू छन्, जनसङ्गठनहरू छन्, तिनीहरू नै वैधानिक हुन् है। अहिले हाम्रा लागि राजनीतिक रूपले तिनीहरू वैधानिक हुन्। आफ्नै ठाउँमा नेकपा एकीकृत समाजवादीकै रूपमा रहेर क्रियाशील रहिरहनुहोला। हामी आउने मङ्सिर पहिलो हप्तासम्म राष्ट्रिय भेला गर्छौँ। त्यो राष्ट्रिय भेलामा ती क्रान्तिकारीहरू जम्मा हुनेछन् र त्यस हामी जम्मा हुनेछौँ र अनि अब कसरी जाने भन्ने कुरा हामीले त्यहीँबाट लोकतान्त्रिक हिसाबले छलफल गरेर, अझै गम्भीर छलफल गरेर हामीले हाम्रो बाटो तय गर्नेछौँ। त्यतिखेरसम्मका लागि नआत्तिनु होला। अहिलेको सेयर मार्केटको गडबडबाट तपाईँहरू प्रभावित नहुनुहोला। यतापट्टि एकतामा जाँदैछन् भनेपछि चाहिँ ओलीजीले भेटघाट गरेर मान्छेहरूलाई चाहिँ फेरि अर्को केही देखाइदिइराख्नु भएको छ। यी यस्ता यस्ताबाट प्रभावित नहौँ, क्रान्तिकारीहरूले यो बेलामा प्रभावित हुने होइन भन्ने कुरा आह्वान गर्ने गरी हामीले अस्तिको भेलाबाट हामीले निर्णय गरेका छौँ। यसर्थ अब हामीलाई सधैँ हाम्रो पत्रकार साथीहरूले सहयोग गर्नुभएको छ, हाम्रा कुराहरूलाई लगेर चाहिँ दुनियाँको सामने राखेर। र यो बेलामा हामीले हाम्रो आन्दोलनबाट, कम्युनिस्ट आन्दोलनबाट, त्यसको वरिपरि रहेको वाम आन्दोलन भन्नुहोस्, त्यसको वरिपरि रहेको देशभक्तहरूको आन्दोलन भन्नुहोस्, धेरै बेलामा देशभक्तहरू र कम्युनिस्टहरू एकै ठाउँमा छन्, धेरै बेलामा लोकतान्त्रिकहरू र कम्युनिस्टहरू एक ठाउँमा छन्, धेरै बेलामा कम्युनिस्टहरू प्रगतिशील वामपन्थीहरू एक ठाउँमा छन्। ती समस्त देशभक्तहरू, प्रगतिशीलहरू, वामपन्थीहरू, कम्युनिस्टहरू, देशभित्र रहेकाहरू, हिजो यो आन्दोलनमा रहेर अहिले विदेशमा गएकाहरू, हिजो यो आन्दोलनमा काम गरिरहेका कार्यकर्ताको हिसाबले वा शुभचिन्तक समर्थकको हिसाबले वा अहिले कतै अरू पेसामा रहेका बुद्धिजीवीहरू वा आन्दोलनका अगुवाहरू, सार्वजनिक ठाउँमा रहेकाहरू जो यसका प्रति, देशका प्रति चिन्तित हुनुहुन्छ, तपाईँहरूसँग हामीले तपाईँहरूका असाध्य रचनात्मक सुझावहरू माग गर्दछौँ। अब हामीले हाम्रो आन्दोलनलाई, हाम्रो देशभक्तिको, अहिले मैले भनिसकेका थिएँ, हाम्रो देशभक्तिको आन्दोलनलाई, हाम्रो राष्ट्रियताको आन्दोलनलाई, हाम्रो सामाजिक न्यायको आन्दोलनलाई, हाम्रो समाजवादको आन्दोलनलाई कसरी हामीले बलियो बनाउन सक्छौँ भन्ने बारेमा तपाईँहरूका सुझावहरू हाम्रा लागि धेरै महत्त्वका हुनेछन्। यो बिचमा तपाईँहरूबाट हामी यो अपेक्षा गर्छौँ भनेर हामीले दुनियाँलाई भनेका छौँ। यति भनेर म फेरि के मात्रै दोहोऱ्याउँछु भने यो अप्ठ्यारो बेला हो, निस्सन्देह उभिन गाह्रो हुन्छ, सजिलो हुँदैन। धेरै ठुलो पद, धेरै ठुला आश्वासनहरू वा आदि इत्यादि यी तमाम कुराले मान्छेको जिन्दगी हो, त्यसै गरी चल्या छ। मैले सधैँ भन्ने गरेको छु, गएर अरबमा ऊँट समेत चराउन नसकेर निकालिएर आएको मान्छे ताल पर्यो भनेदेखि यहाँ आएर चाहिँ कुनै मन्त्रीको चाहिँ पिए भयो, त्यस पछाडि अलिअलि दुई चारवटा ठेकेदारसँग यताउता सम्बन्ध भयो भनेदेखि त 4 वर्षमा त त्यो त करोडपति भएर आफ्नै अगाडि हिँडेको देखेपछि अर्को मान्छेले के सोध्छ होला आफूलाई चाहिँ, जो पढाउँदै थियो बिचरा उसले चाहिँ केही हजार पैसा चाहिँ त उसले दिनभरि पढाएर चाहिँ लिन्थ्यो, त्यसको तयारी गरेर लिन्थ्यो, त्यो प्रोफेसरलाई के पर्छ होला होइन? त्यो त हुन्छन् नै। त्यस्तै हो अहिले यहाँ पनि भएको यस्तै हो। यसले गर्दा यो फलानु गएर त्यहाँ यत्रो पद लियो पायो भन्ने कुराबाट होइन, क्रान्ति कहाँ गयो भन्ने कुरामा सबै देशभरिका क्रान्तिकारीहरूले सोच्नुहोला। यो नेकपा एकीकृत समाजवादीको आज रहेका मान्छेहरूको मात्रै पार्टी हुने छैन, यो नेपालको वाम आन्दोलनको, कम्युनिस्ट आन्दोलनको सबैको पार्टी हुनेछ भन्ने मैले अपिल गर्छु र मेरो कुरा टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्ते, लाल सलाम।